र आइपिओ बेचेर सेकेन्डरी मार्केटमा पस्न खोज्नु भइरहेको छ भने हजुरहरूका लागि मैले भिडियो लिएर आएको छु। आइपिओ बेच्न वा किन्नका लागि तपाईहरुले ब्रोकरको माध्यमबाट टिएमएस बनाएर बेच्न वा किन्न सक्नुहुनेछ। यस भिडियोमा म तपाईहरुले ब्रोकर एकाउन्ट कसरी बनाउन सक्नुहुनेछ अनलाइनबाट सम्पूर्ण जानकारी लिएर आएको छु। त्यसैले मेरो भिडियो अन्तिमसम्म हेरेर जानकारी पाउन सक्नुहुनेछ। नेपालमा 50वटा भन्दा बढी ब्रोकर हाउस रहेका छन्। तपाईहरुले नजिकैको ब्रोकरमा गएर टिएमएस भर्न सक्नुहुनेछ र तपाईहरुले ब्रोकर हाउसमा जानकारी गरेर घरबाटै टिएमएस बनाउन सक्नुहुनेछ। टिएमएस बनाउनका लागि आवश्यक कागजातहरू सुरुमा रहेको छ डिम्याट कन्फर्मेसन लेटर, दोस्रोमा रहेको छ नागरिकता, तेस्रोमा रहेको छ पिपी साइज फोटो र चौथोमा रहेको छ ब्याङ्क एकाउन्ट। तपाईहरुले अनलाइन टिएमएस बनाउन खोज्दै हुनुहुन्छ भने तपाईहरुले सुरुमा क्रोम खोलेर कुन ब्रोकरकोमा टिएमएस बनाउँदै हुनुहुन्छ त्यो ब्रोकरको वेबसाइटमा गएर तपाईहरुले फर्म फिल गर्नुपर्छ। तपाईहरुले फर्म फिल गर्नका लागि यस्तो इन्टरफेस देखाउँछ जसमा तपाईहरुले रिफर कोड हाल्नुपर्ने आवश्यक छैन। क्लाइन्ट टाइपमा तपाईहरुले सिङ्गलको लागि वा कर्पोरेटको लागि कुनको लागि टिएमएस खोल्न चाहनुहुन्छ त्यसको लागि हाल्नुहोला र तपाईहरुले कुन ब्रान्चमा आफ्नो टिएमएस बनाउन खोज्दै हुनुहुन्छ त्यस ब्रान्चमा तपाईहरुले टिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले 10 डिजिटको आफ्नो मोबाइल नम्बर राख्नुपर्छ। तपाईहरुसँग पान नम्बर छ भने पान नम्बर राख्नुहोला, छैन भने त्यतिकै नराख्नुहोला। र तपाईहरुले अनि जिमेल राख्नुपर्छ, त्यस जिमेलमा त्यस जिमेललाई सुरक्षितसँग राख्नुहोला, किनकि तपाईहरुको युजर नेम र पासवर्ड त्यही जिमेलमा आउँछ। र नेक्स्ट टिक गर्नुहोला। अनि तपाईहरुले आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम राख्नुहोला। जेन्डरमा मेल र फिमेल हुन्छ। तपाईहरुले मेल हुनुहुन्छ भने मेल र फिमेल हुनुहुन्छ भने फिमेल राख्नुहोला। र तपाईहरुले आफ्नो जन्ममिति बिएस र एडीमा राख्नुपर्छ। अनि तपाईहरुले father name, mother name, grandfather name राख्नुपर्छ। तपाईहरुले माइनरको लागि एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यसमा टिक गर्नुपर्छ। तपाईहरुले नेसनालिटी नेपाली राख्नुपर्छ। त्यसपछि तपाईहरुले सिटिजनसिप नम्बर राख्नुपर्छ र इस्यु प्लेस जहाँ तपाईहरुले नागरिकता बनाउनु भएको छ त्यस ठाउँको नाम राख्नुपर्छ र तपाईहरुले सिटिजन इस्यु डेट जारी गरेको मिति एडी र बिएसमा राख्नुपर्छ। तपाईहरु बिहे गर्नुभएको छ भने म्यारिड, बिहे गर्नुभएको छैन भने अनम्यारिड राख्नुपर्छ। र तपाईहरुले फाइनेन्सियल डिटेल्समा विभिन्न अप्सन रहेको हुन्छ, त्यसमा छानेर तपाईहरुले राख्न सक्नुहुनेछ र नेक्स्टमा टिक लाउनुहोला। तपाईहरुले आफ्नो टेम्पररी र पर्मानेन्ट एड्रेस नागरिकताको अनुसार कुन प्रदेशमा बस्नुहुँदैछ त्यस प्रदेशको नाम, जिल्ला, नगरपालिका वा महानगरपालिका र वार्ड नम्बर फिल गर्नुहोला। त्यसपछि तपाईहरुले डिम्याट कुन ब्याङ्क एकाउन्टमा खोल्नु भएको छ त्यसको नाम, ब्रान्च र तपाईहरुले कुन एकाउन्ट खोल्नु भएको छ, सेभिङ एकाउन्ट खोल्नु भएको छ कि करेन्ट एकाउन्ट खोल्नु भएको छ त्यसको नाम र अन्तिममा ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्छ। तपाईहरुले 16 डिजिटको बिओआइडी नम्बर राख्नुपर्छ। तपाईहरुले त्यस बिओआइडी मेरो सेयरमा पाउनुहुनेछ। भिडियोको अन्तिमतिर आइसकेका छौँ। तपाईहरुले केही डकुमेन्टहरू अपलोड गर्नुपर्छ, जस्तै स्टुडेन्ट आइडी कार्ड। तपाईहरु माइनरको लागि टिएमएस बनाउँदै हुनुहुन्छ भने तपाईहरुले जन्म दर्ता र गार्जेनको साइन चाहिन्छ। तपाईहरुले सिटिजनसिप राख्नुपर्छ, पिपी साइज राख्नुपर्छ। तपाईहरु विदेशमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुले पासपोर्ट पनि राख्न सक्नुहुनेछ। र अन्तिममा तपाईहरुले नागरिकता अगाडिपट्टि राखेर सेल्फी खिचेर अपलोड गर्न सक्नुहुनेछ र नेक्स्ट थिच्नुहोला। र सबमिट गर्दाखेरि तपाईहरुले एकपटक सबै डकुमेन्टहरू फेरि रिचेक गरेर एप्लाई गर्नुहोला र तपाईहरुको ढिलोमा एक हप्तामा तपाईहरुको टिएमएस को युजर र पासवर्ड जिमेलमा आएको हुन्छ। त्यही जिमेलमा आएको युजर र पासवर्ड हालेर तपाईहरुले सेयर किन्न र बेच्न सक्नुहुनेछ। आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।